नमस्कार, आज मैले आलु र भिन्डीको तरकारी बनाउँछु। आलु र भिन्डीको तरकारी यसरी बनाउँदा निकै नै मिठो हुन्छ। आलु र भिन्डीको तरकारीको लागि सुरुमा मैले 3वटा आलुलाई छिलेर सफा गरेर यसरी मिडियम पिस बनाउँछु। आलुको पिस धेरै ठुलो पनि बनाउँदैन, धेरै सानो पनि बनाउँदैन, ठिक्क खाले बनाउँछु जतिको मैले भिडियोमा देखाएको छु। अब मैले भिन्डीलाई चप गर्नुपर्ने हुन्छ, अर्थात् काट्नुपर्ने हुन्छ, यसको पिस बनाउनु पर्ने हुन्छ। सुरुमा यसको पछाडिको भागलाई हटाइदिनु पर्ने हुन्छ। भिडियोमा देखाएको मात्रै होइन कि सबैको पछाडिको भाग हटाइदिनु होला। र भिन्डीको पिसलाई पनि सानोमा काट्नु हुँदैन, यसलाई पनि ठुलै बनाएर काट्नुपर्छ जतिको मैले भिडियोमा देखाएको छु। भिन्डी यसरी हाम्रो चप भइसक्छ। त्यसपछि अब प्याजलाई लिन्छु। प्याजलाई यसरी स्ल्यास टाइपमा चप गर्छु। दुई दाना प्याजलाई मजाले स्ल्यास टाइपमा चप गर्छु। हाम्रो दुई दाना प्याज भए इनफ पुग्छ यो तरकारीको लागि। अब मसला तयार गर्नु पर्यो। यो हो बेसार, यो दुई अदुवा, यो लसुन हो, यो दालचिनीको बोक्रा, यो रातो खुर्सानी एउटा मात्रै छ, किनभने यसमा मैले हरियो खुर्सानीलाई राख्ने भएर रातो खुर्सानी कम राखेको। एक चम्चा जिरा र एक चम्चा धनिया हो। अब यो मसलालाई मैले सिलौटोमा तयार पार्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा मैले बेसारलाई राखेँ र मजाले यसलाई पिसेँ। अब मैले अदुवालाई राखेर पिस्छु। त्यसपछि लसुन, खुर्सानीलाई राखेँ। त्यसपछि मैले जिरा र धनिया राखेर मजाले यसलाई पिस्छु। यसलाई पिस्न मलाई 5 मिनट जति टाइम लाग्छ। भिडियोमा कमै देखिन सक्छ, तर यसलाई पिस्न मलाई 5 मिनट समय लाग्छ। यसरी सिलौटोमा बनाएको मसला एकदमै मिठो लाग्छ मलाई र तपाईहरुलाई पनि लाग्छ होला। यतिको भइसक्यो भने मसला तयार भइसकेको छ। अब भने मैले एउटा कराईमा तेललाई राखेर तात्न छोडिदिएँ। तेल तातिसकेपछि त्यसमा मैले पहिले चप गरेर राखेको आलुलाई राखिदिन्छु। हाम्रो आलु फ्राई हुन 5 मिनट लाग्छ। यसलाई हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्ने हुन्छ। हामीले यसलाई यहीँ पकाउनु पर्ने हुन्छ। मैले त्यसरी यहीँ पकाउँछु। अब आलुलाई निकालेर त्यसमा मैले प्याजलाई फ्राई गर्छु। प्याजलाई पनि मैले गोल्डन ब्राउन हुने बेलासम्मै फ्राई गर्छु यसमा। त्यसको लागि हामीलाई 4 मिनट जतिको समय लाग्छ। तपाईहरुले देख्न सक्नुहुन्छ प्याज गोल्डन ब्राउन भइसकेको छ। अब यसमा मैले पहिले बनाएर राखेको मसलालाई राख्छु। त्यसपछि मैले टमाटरको पेस्ट बनाएको थिएँ त्यसलाई राख्छु। अनि गरम मसला र कश्मिरी लाल मिर्चलाई राखेर मजासित चलाइदिन्छु। त्यसमा मैले एक चम्चा स्वाद अनुसार नुनलाई राख्छु। नुन राखेर पनि मैले मजाले चलाउँछु। अब यसमा मैले हल्का पानी राखेर 2 मिनट जति यो मसलालाई पकाउँछु। तपाईहरु पनि यसरी नै पकाउनु होला। अब मैले यसमा हरियो खुर्सानीलाई राखिदिएँ। हरियो खुर्सानी राखेर मैले पहिले फ्राई गरेर राखेको आलुलाई राखिदिन्छु। तपाईहरु पनि यसरी नै आलुलाई राख्नुहोला। मैले 1 मिनट जति चलाएँ यसलाई, धेरै पकाइनँ। त्यसपछि भिन्डी राखिदिन्छु। भिन्डी राखेर आलु, मसला र भिन्डीलाई मजाले मिसाउँछु। त्यसमा थोरै पानी राखेर ग्यासको फ्लेम लो गरेर मजाले पकाउनु पर्ने हुन्छ। यसलाई पाक्नको लागि 10 मिनट लाग्छ लो फ्लेममा। तपाईहरुले देख्न सक्नुहुन्छ 10 मिनट भइसकेको छ। हाम्रो तरकारी पाकेर तयार भइसक्यो। यतिको तरकारी पाक्यो भने तरकारी तयार भइसक्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? कृपया राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र घरमा यसरी नै भिन्डीको तरकारी बनाउनु होला तपाई पनि।